अधिवक्ता अनन्त पराजुलीजी हाम्रो साथमा हुनुहुन्छ। अनन्त सर, यहाँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
सब ठिक छ।
अब अस्ति बेलुकादेखि हिरासतभित्रको रवि लामिछानेको फोटो निकै भाइरल भइरहेको छ होइन। यो फोटोको सन्दर्भमा एकजना सामाजिक अभियन्ता भनिने हाम्रो मित्र डाक्टर निकोलस भुसालजीले चाहिँ मैले खिचेको हुँ भनेर स्वीकार पनि गर्नुभयो। त्यस पछाडि लगभग लगभग माहौल सेलाउला जस्तो पनि लागेको थियो। तर गम्भीर कुरा चाहिँ के आयो भने आम सर्वसाधारण जो रवि लामिछानेलाई भेट्न जान्छन्, रवि लामिछानेलाई भेट्न जाँदाखेरि चाहिँ यो कोटमा राखेको पेन पनि निकाल्नुपर्छ, मोबाइल पनि निकाल्नुपर्छ, हातमा लगाएको घडी पनि चाहिँ तपाईँको निकाल्नुपर्छ, यदि त्यो डिजिटल वाच छ भने अथवा स्मार्ट वाच छ भने भन्ने कुरा आयो। निकोलस भुसाललाई चाहिँ प्रहरीको कस्टडीभित्र रहेका रवि लामिछानेलाई भेट्न जाँदाखेरि मोबाइल लैजाने फेसिलिटी कसले प्रोभाइड गर्यो सर?
यो अत्यन्तै संवेदनशील र गम्भीर प्रश्न उठाउनुभयो। यो एउटा सुरक्षा निकाय, नेपालको सुरक्षा प्रणालीमाथि नै यसले प्रश्न चिन्ह खडा गरेको छ। यहाँ डाक्टर निकोलसले के गरे के गरेनन् त्यो त्यतातिर त्यो ठुलो विषय होइन। उनले के गरेछन् भन्दा एउटा चाहिँ सिसी क्यामेराबाट चाहिँ ले चाहिँ त्यो स्क्रिनमा भएको स्क्रिनसट त्यहाँ भएको फोटो चाहिँ खिचेर चाहिँ एउटा फोटो पोस्ट गरेको भन्ने कुरा उहाँको भर्सन पनि आइसक्यो। उहाँको कुन नियतले गर्नुभयो के गर्नु त्यतातिर नजाउँ। तर यो विषय चाहिँ कहाँनिर चाहिँ यो संवेदनशील र गम्भीर हो भने यो विषयले नेपालको सुरक्षा प्रणाली र सुरक्षा संयन्त्रमाथि प्रश्न चिन्ह खडा भयो क्या। एकपटक हामीले के भनेको थियौँ भने दरबार हत्याकाण्डको एउटा स्मरण गर्न चाहन्छु म। त्यतिखेर त्यत्रो दरबार वरिपरि रात दरबारको सबैभन्दा उच्च सुरक्षा प्रदान गरिएको ठाउँ होइन, एउटा चाहिँ बटालियन, एउटा चाहिँ पाँचौँ हजार चाहिँ सुरक्षाकर्मीको घेराभित्र, 3 तहको सुरक्षा घेराभित्र जुन दरबार हत्याकाण्ड घट्न पुग्यो, जुन त्यहाँबाट हामीले एउटा पाठ सिक्न के जरुरी छ भने हाम्रो सुरक्षा संयन्त्रभित्र पनि कति कुराहरू कति तहसम्म त्यहाँ के के भएन होला, त्यो कुरालाई बिर्साउने गरी आज एउटा सुरक्षा निकायले आफ्नो थुनुवामा राखेको व्यक्ति आज ठिक छ, एउटा क्यामेरा लिएर गए, फोटो खिचे, फोटो हाल्दाखेरि ठुलो आपत्ति होइन, आपत्ति होला रवि लामिछानेले यहाँ चाहिँ मेरो गोपनीयताको हक भङ्ग भयो, संविधानको धारा 28 बमोजिमको मेरो फोटो खिचेर अन्य व्यक्तिहरूले चाहिँ यसरी सामाजिक सञ्जालमा किन पोस्ट गरे भन्ने कुराहरू होला। हालाकि त्यहाँ नग्न, अर्धनग्न अथवा चाहिँ देखाउनै नहुने खालका फोटा थिएनन्, आराम गरिरहेको फोटो। अनि यहाँ निकोलसले के भनेका छन्?
सुन्नुहोस् न, प्रश्न त्यहाँ होइन क्या, प्रश्न गोपनीयता भङ्ग भयो भएन भन्ने कुरा होइन। प्रश्न के हो भने हिरासतमा आज यति बेला नेपाल अधिराज्यभर कतिजना व्यक्ति हिरासतमा हुनुहुन्छ होला, अहिलेसम्म कस कसको फोटो भाइरल भयो र रवि लामिछानेको किन बनाइयो, पहिलो प्रश्न एउटा।
थुनुवा छन्।
अर्को प्रश्न चाहिँ जसले मोबाइल लिएर गएर फोटो खिच्न सक्यो उसले हतियार लिएर गएको भए के हुन्थ्यो?
हो, प्रश्न यहीँनिर छ तपाईँको है। म यही कुरा उठाउँदै थिएँ तपाईँलाई। आज एउटा मोबाइल लगेर निकोलस ढकालले फोटो खिचे, बाहिर हाले, त्यो पनि उहाँ चाहिँ कुशल आराम हुनुहुन्छ, मैले असल नियतले गरेको छु भनेर उहाँले क्षमा यातनासहित उहाँले त्यसको स्पष्टीकरण दिइसक्यो। त्यो विषय भनेको हामीलाई चाहिँ पशुपति जाँदा पनि पशुपतिभित्र फोटो खिच्न मनाइ छ, खिच्यो भने 1000 रुपियाँ जरिवाना हुन्छ भनेर लेखिएको हुन्छ, 1000 जरिवाना हुनसक्छ। कुनै निषेधित क्षेत्रमा फोटो नखिच्नु, त्यहाँ उहाँले फोटो खिच्दा रोक्न सकिन्थ्यो, छेक्न सकिन्थ्यो, त्यो मोबाइलभित्र लानलाई प्रवेश नगराउन सकिन्थ्यो। यहाँ फेरि कन्ट्रोल रुमको कुरा छ है, तर कन्ट्रोल रुममा चाहिँ किन लगेर राखियो? त्यो सूचना कसले को कसको संलग्न छ त? यो त एउटा छानबिन पछि आउला, निकोलसको गल्ती कति के कति हो, कुन तहको हो उहाँलाई होइन।
होइन, तपाईँ त अधिवक्ता जस्तो मान्छे बन्दीलाई भेट्न तपाईँ पुग्नुहुन्छ किन केसको सिलसिलामा पनि पुग्नुहुन्छ होइन?
हाम्रो इभन एउटा एटिएम कार्ड, पर्स होइन, तपाईँले भनेको जस्तै पेन, कुनै पनि चिज चाहिँ हामीले चाहिँ लान पाउँदैनौँ। इभन हामी हाम्रो चाहिँ वकिलको कार्डलाई एउटा चाहिँ स्टिकर टाँसेर चाहिँ त्यहाँ चाहिँ राखिन्छ होइन, एउटा चिट दिइन्छ।
अनि कन्ट्रोल रुममा कसरी जानु, कन्ट्रोल रुममा कसरी जानु पायो त?
कन्ट्रोल रुम त्यो सुरक्षा निकायको त्यो त्यहाँ भएको अन ड्युटी मान्छे भएको बाहेक अफ ड्युटीमा पनि जान पाउँदैन। कन्ट्रोल रुम भने त्यो हो नि, को छ त्यहाँ ड्युटी भएका व्यक्तिहरू, त्यही कार्यालयमा कार्यरत भएको व्यक्ति पनि तत् अवस्थामा त्यहाँ ड्युटीमा भएका पोसाकमा भएका व्यक्ति बाहेक बिदामा बसेका पोसाक बाहिरको त्यही कार्यालयको भित्रको मान्छेलाई पनि त्यहाँ प्रवेश हुँदैन। त्यति संवेदनशील विषय हो नि त।
अनि कसरी पुग्यो त निकोलस भुसाल?
त्यसकारण हामी के भनिरहेछौँ, कारबाही यहाँ निकोलस माथि होइन, निकोलस भन्ने एउटा पात्रले खिच्यो, उहाँको ठाउँमा अरूले पनि त्यो कार्य गर्न सक्थे नि, अथवा त्यो मोबाइलको ठाउँमा कुनै कुनै हात हतियार तपाईँले भने जस्तै लगेर रवि लामिछानेको त सुरक्षा थ्रेट छ नि, यो कुरो त आइरहेको छ नि।
सर, यही देशमा होइन भने युनिस अन्सारीलाई सेन्ट्रल जेलमा कट्टुभित्र चाहिँ पेस्टल लुकाएर लगेर हानेको
त्यो कुरो यहाँ सुन्नु न, निकोलसको ठाउँमा डाक्टर निकोलस एउटा चाहिँ के भने एउटा एकाडेमिक मान्छे थिए, उहाँबाट त्यो हामीले अपेक्षा गर्दैनौँ।
यही देशमा हो नि।
तथापि के भन्दाखेरि डाक्टर निकोलसको ठाउँमा एबिसिडी कुनै व्यक्ति म रवि लामिछानेलाई भेट्छु भनेर गयो, प्रहरीले त्यहाँ चाहिँ कन्ट्रोल रुमसम्म कसरी पुर्यायो? अनि त्यो रवि लामिछानेको जुज्यानमाथि चाहिँ अन्य व्यक्तिबाट त्यो आक्रमण नहोला भनेर यहाँ विश्वास गर्ने ठाउँ त रहेन नि, त्यो आशंका त भयो नि, उहाँको सुरक्षा रहन्छ भन्ने कुरो प्रश्न उठ्यो नि। यहाँ त्यो फोटो पोस्ट गरेको विषय, भाइरल भएको विषय त्यो ठुलो विषय होइन, त्यसमा आइसक्यो भर्डिक्टहरू। तर उच्च सुरक्षा थ्रेट रहेको यसमा सोह्रै आना 1 2 3 यो सुरु त्यहाँको प्रहरी प्रशासन होइन, अथवा उहाँलाई कसैले आदेशले पठाएको छ, कसैको मिलोमतो छ भने त्यो निकायदेखि लिएर त्यो त्यहाँको प्रहरी प्रमुख, त्यो बेलाको चाहिँ त्यो चाहिँ अन ड्युटी रहेका त्यहाँ चाहिँ रहेका व्यक्तिहरू को थियो, त्यो सिसी क्यामेराको कन्ट्रोलर, त्यो निकायभित्र त्यहाँ चाहिँ अन ड्युटी भएका, यो त एउटा ठुलो त्यहाँको एउटा चाहिँ कार्यरत व्यक्तिहरूमाथि, पुलिस प्रशासनमाथि चाहिँ यो विषयमा, यो फेरि पहिलो पटक होइन है पोखराको, योभन्दा अगाडि अगाडि पनि यस्ता हरकतहरू आएछन्।
ठिक छ, फोटोको विषय नै होइन, विषय
कतै चाहिँ पत्रकारमाथि हमला भएको, मिडियामाथि, मिडियालाई चाहिँ एउटा स्वतन्त्र पत्रकारहरूलाई चाहिँ त्यहाँ चाहिँ फोटो खिच्न गएको गेट बाहिर रहेका मान्छेलाई चाहिँ निर्घात त्यहाँ चाहिँ हात हालाल कुटपिट भएको, अभद्र व्यवहार गरिएको भन्ने कुरादेखि लिएर रवि लामिछानेमाथि रातारात चाहिँ एक ठाउँबाट अर्को ठाउँको स्थानान्तरणदेखि लिएर होइन, त्यो पनि चाहिँ साफ सुटर साथमा राखेर राति चाहिँ यात्रा गराएको भनेको छ होइन। यस्ता कुरादेखि लिएर उहाँमाथि सुरक्षा थ्रेट छ।
म
यो विषयमा यो गम्भीर मामला हो, यो संवेदनशील मामला हो। यो विषयमा त्यहाँ कार्यरत अन ड्युटी प्रहरी कर्मचारीदेखि त्यहाँको प्रहरी प्रमुखलाई समेत तत्काल, मैले त यो कुरो हिजै त्यो भिडियो आएपछि भनिसकेको छु, 24 घन्टाभित्र त्यहाँ चाहिँ त्यो कार्यरत व्यक्तिहरूलाई चाहिँ सस्पेन्ड गरेर छानबिन समिति गठन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यति मात्रै होइन, कसको कुन कुन मिलोमतोमा यहाँ डाक्टर निकोलसको एकल प्रयासले यो भएको छ भन्ने कुरा नेपाली जनताले विश्वास गर्दैनन्।
यहाँनिर मलाई एउटा प्रश्न सोध्नु दिनु सर। जस्तो मैले के सुने भने नि, अस्ति हाम्रै अब मित्र पनि हुनुहुन्छ हेमन्त सेडाईजी कास्की प्रहरीमै पुगेर रवि लामिछानेलाई भेटेर आउनुभयो।
हो
त्यो भेट्ने प्रक्रिया कस्तो हुँदो रहेछ भने पहिलो गेटमा नम्बर नाम टिपाउनु पर्यो, त्यो नाम टिपाइसकेपछि गएर पहिला बन्दीलाई सोधिन्छ फलानु मान्छे भेट्न आउनुहुन्छ, तपाईँ भेट्न चाहनुहुन्छ भनेर, अनि बल्ल उहाँले चाहिँ सहमति दिइसके पछाडि दोस्रो गेटमा गएर चेकिङ हुन्छ, अनि त्यहाँ चाहिँ सबै आफ्नो सामानहरू त्यहाँ राख्नुपर्छ, अनि बल्ल फेरि अर्को एउटा साथ लागेर, एउटा व्यक्ति साथ लागेर चाहिँ त्यो पनि फेरि सँगै भेट्ने होइन, त्यो यस्तै बारको यता साइडमा कोठाभित्र उहाँ, कोठा बाहिर त्यो झ्यालको बाहिर चाहिँ उहाँ बसेर चाहिँ भेटेको हुँ भनेर मलाई भन्नुभयो।
सही सही।
अब यहाँ कुरा के छ, ए यहाँ सुन्नुहोस् है, 3 स्टेपको सुरक्षा घेरा रहेछ होइन।
भनेपछि तीन स्टेपको सुरक्षा घेरा रहेछ त्यहाँ।
अब यहाँ कुरा के आयो भने निकोलस भुसाल त्यहाँ जानुभएको भेटेर फर्किँदा भन्नुभएको छ, अनि भेटेर फर्केको मान्छे चाहिँ मजाले आरामले सुतेर बसिरहेको हुन्छ त,
यो अलिकति सुन्नुहोस् त, हो
सिरक ओढेर, सुन्नुहोस् न सुन्नुहोस्, सिरक ओढेर उहाँ मजाले सुतिरहनु भएको छ हो, कोही आफ्नै तालमा मजाले अलिकति रेस्ट गरे जस्तो टाइपले सुतिरहनु भएको छ, भेटेर फर्केको भनेको छ क्या, काहीँ मिल्दै मिल्दैन क्या, मतलब त्यो म्याच खाएन। अब हुन त भेट्ने बित्तिकै चाहिँ उहाँ सुत्नुभयो कि त्यो पनि हुनसक्ला होइन, तर शङ्कास्पद चाहिँ धेरै शङ्कास्पद कुराहरू भयो क्या सर।
यहाँ के आयो भने मैले
पहिलो कुरा निकोलस भुसाललाई मोबाइलसहित एक्सेस किन दिइयो, अर्को कुरा कन्ट्रोल रुममा उहाँलाई एक्सेस किन दिइयो, तेस्रो कुरा सुतिरहेको मान्छेलाई चाहिँ उहाँ भेटेर आएको भन्नुभएको छ, भेट्दाखेरि त यसो उठेको होइन, भर्खर मान्छे गएको भएपछि त केही त होला।
राइट 2 नम्बर। अब यसमा के छ भने शङ्कै शङ्का, आशंकै आशंका के छ भने यसरी 3 तहको सुरक्षा, उहाँ त एउटा भिभिआइपी व्यक्ति हो नि, पूर्व चाहिँ गृहमन्त्री, दुई दुई पटक गृहमन्त्री भइसकेको, दुई दुईचोटि उपप्रधानमन्त्री भइसकेको, प्रधानमन्त्री मात्रै हुन बाँकी हो नि, कार्यकारी प्रमुख हुन मात्रै बाँकी मान्छे हो नि, झन्डै झन्डै उपप्रधानमन्त्री भनेको वेटिङ प्राइम मिनिस्टर हो नि। वेटिङ प्राइम मिनिस्टरको लागि 3 तहको सुरक्षा दिएर राखिएको एउटा थुनुवालाई होइन, एउटा भिभिआइपीको सुरक्षा थ्रेट एकातिर पहिलेदेखि नै छ भन्ने कुरा आइसकेको छ। त्यो संवेदनशील सुरक्षा थ्रेटलाई मध्यनजर गरेर उहाँलाई उच्च सुरक्षा दिनुपर्ने ठाउँमा अब यो विषय चाहिँ डाक्टर निकोलसले एक्लैको प्रयास र प्रयत्नबाट यो भयो होला भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ। नेपाल जनताले यसलाई विश्वास गरेका छैनन्। हालाकि त्यहाँको प्रहरी कार्यालयबाट एउटा विज्ञप्ति आएको छ, उहाँ त्यो विज्ञप्तिमा के भनिएको छैन भने यो रवि लामिछानेको फोटो होइन, उहाँको कोठा पनि होइन, यो होइन त्यो छैन भन्न सकेको छैन। सायद त्यो चाहिँ मौनम स्वीकृतिम त्यो कुरो त्यहीँको वातावरण हुन सक्छ है, मेरो अनुमान। अब यसरी सुन्नु है त, फोटो मैले तपाईँलाई एउटा प्रश्न आएँ,
होइन, भेटेर आउने मान्छेले के भन्नुभएको छ भने कम्बल त्यही हो जुन ओढ्नु भएको छ, सिरक त्यही हो, टोपी त्यही हो, किताब त्यही हो, इन्भाइरोमेन्ट त्यही हो, 100% त्यो चाहिँ रवि लामिछानेको फोटो हो भन्नुभएको छ।
ठिक छ, किताब त्यहाँको कोठाको इन्भाइरोमेन्ट सामग्रीहरू एउटै हो,
अब भेटेर आउने मान्छेले अब प्रहरीले डिनाइ गर्न सकेन।
अनि प्रहरीले त्यसमा छानबिन गर्छु भनेको छ।
गृहमन्त्रीले एउटा समिति बनाएर, तपाईँ गृहमन्त्रीले एउटा समिति बनाएर छानबिन गर्नको लागि एकजना एसएसपीको मातहतमा चाहिँ समिति बनाएर।
समिति कसको मातहतमा छ भने तिनै प्रहरी कार्यालय, त्यही निकाय, त्यही व्यक्तिहरूले होइन छानबिन गरेर हुन्छ भनेको। अस्तिको त्यो संसदीय समिति बनाएको जस्तो आफ्नै कार्यकर्तालाई, आफ्नै नेतालाई होइन, आफू अन्तर्गतको एमालेको चाहिँ एकजना चाहिँ सांसद उसको संयोजकमा चाहिँ बढाएर त्यो पढ्न त्यो हुँदैन। स्वतन्त्र छानबिन आयोग हुनु पर्यो, न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ यसमा त।
सुन्नु, मैले सुनेको त, म सुनेको कुरा भन्छु है, र्युमर त मैले भन्न पाएँ, म यसको आधिकारिकता, म यसको जिम्मेवारी त म लिँदिनँ।
हो, जिज्ञासा त हामीले चाहिँ खोजी गर्न पाइयो नि। हो
तर मलाई हेमन्तजीले के भन्नुभएको छ भने सिटिङ तपाईँको मिनिस्टर हुँदाखेरि गृहमन्त्रीको पदमा उहाँ रहँदाखेरि, रवि लामिछाने रहँदाखेरि भेट्न जानुभएको थियो। गृह मन्त्रालयको गेट अगाडिसम्म त बाइकमा मैले नै पुर्याइदिएको हुँ, किनभने प्रेसको कार्ड थियो, मैले नै पुर्याइदिएको हुँ होइन, त्यसको चाहिँ जिम्मेवारी म लिन्छु।
हो
उहाँले के भन्नुभयो भने एकजना व्यवसायी छ, उहाँको टकराव थियो, म बरु सडकमा सुत्न तयार छु, तर एक दिन रवि लामिछानेलाई सिद्ध्याएरै छोड्छु, भित्र कोचेरै छोड्छु भनेर उहाँले प्रण गर्नुभएको थियो र त्यो मेसेज चाहिँ गृहमन्त्री भएकै बेला पनि उहाँलाई पुर्याइएको थियो अरे कि।
हो,
अहिले जुन फोटो बनाइयो नि, त्यो फोटो चाहिँ तपाईँको के हुन्छ भने सिसिटिभीको स्क्रिन यदि हेर्ने हो भने 20वटा, अब 10वटा, 8वटा, मेरै घरमा 5वटा क्यामेरा हुन्छ, तर त्यो सर्टेन त्यो रवि लामिछाने सुतिरहेकैलाई चाहिँ क्लिक गरेर जुम गरेर प्रष्ट क्लियर फोटो खिचेको छ नि, त्यो तिनै व्यवसायलाई खुसी बनाउनको लागि चाहिँ पठाएको फोटो हो भन्दैछन् कि।
कतिवटा क्यामेरा लगाएको छ त्यो अनुसार होइन। होइन, यहाँ यस्तो आशंका मैले यो कुरामा आउँदै थिएँ, तपाईँले मलाई प्रश्न पनि सोध्नुभयो, अझ क्लियर बनाउनु भयो होइन। यो विषयमा जब चाहिँ कुनै व्यवसायीले उहाँलाई थ्रेट गरेको भन्ने विषय त यो समग्रमा रवि लामिछानेलाई प्रतिशोधकै आधारमा चाहिँ अहिले चाहिँ थुनामा राखिएको भन्ने कुरा व्यापक जनगुनासो छँदैछ, त्यतातिर म व्याख्या गर्नतिर गइनँ। तर अहिलेको त्यो फुटेज बाहिर आइसकेको संवेदनशीलतालाई मात्रै केन्द्रित गरेर हामीले चाहिँ यो कुरोलाई प्रस्ट्याउने हो भने निकोलस ढकाल एक्लैको प्रयत्नबाट यो सम्भव भएको छैन। त्यहाँ भएका अन ड्युटी त्यहाँको प्रहरी प्रशासनका व्यक्तिहरू, त्यहाँका कर्मचारी अन ड्युटी, त्यो कुरो कोबाट हुन्छ भन्दा त्यो पनि तल्लो तहको प्रहरी कर्मचारीले त्यो अनुमति दिँदैन। त्यहाँ चाहिँ त्यो कार्यालय प्रमुख अथवा चाहिँ त्यहाँको जिम्मेवार व्यक्ति, अनुसन्धानको तहको त्यहाँको लिडिङ पोजिसनको डिएसपी एसपीको आदेशभन्दा बाहेक त्यहाँ चाहिँ त्यो काम सम्भवै छैन।
ए तल्लो त अब
कन्ट्रोल रुम एउटाले पाउँछ। म कानुन व्यवसायी 31 वर्षदेखि यो पेसामा छु, काहीँ पनि कन्ट्रोल रूममा म पुगेको छैन, काहीँ पनि कारागारको भित्रसम्म चाहिँ त्यो चाहिँ संवेदनशील क्षेत्रमा म पुग्दैन। हाम्रो एउटा दायरा हुन्छ, एउटा लिमिटेसन। तपाईँले भन्नुभयो नि अघि रवि लामिछानेको कोठा बाहिर, त्यो पनि झ्यालबाट ढोकाबाट भित्र बाहिर गरेर त्यहाँ भेट्न कुराकानी गर्न पाइन्छ। अब त्यो फोटो खिच्ने गर्ने भने यो कुरो यो अहिले मिडियामा आएको कुरो यति मात्रैमा सीमित छ जस्तो लाग्दैन। यहाँ त के हुनसक्छ भने त्यहीँको कसैको मिलोमतोमा कोही कसैद्वारा चाहिँ अन्त पनि यसरी आज एउटा फोटो निकोलसले बाहिर ल्यायो भने त्यहाँभित्रबाट अरू निकायमा त्यो फोटो उहाँलाई एउटा कुरो के तपाईँले हामीले अर्को संवेदनशील विषय यहाँबाट के अनुमान गर्न सकिन्छ भने रवि लामिछानेलाई 24 घन्टा चाहिँ सिसी क्यामेराको निगरानीमा राखिएको रहेछ भन्ने कुरो त प्रष्ट भयो नि यहाँबाट। उहाँ चाहिँ कोठामा बस्दा हैन, यो व्यक्तिगत गोपनीयता होइन, यहाँ हामीले हेर्नुपर्ने चाहिँ भित्रसम्म क्रिटिकल एनालाइसिस गर्दा के देखिन्छ भने थुनामै रहे तापनि, उहाँ थुना कक्षमै भए तापनि उहाँको व्यक्तिगत गोपनीयता हुँदैन। कोठामा उहाँ सुत्नु होला, कहिले उठ्नु होला, कहिले कपडा चेन्ज गर्नु होला।
यो सुन एउटा कुरा
उहाँलाई 24 घन्टा सिसी क्यामेराको निगरानीमा राखिएको, त्यहाँबाट उहाँको त्यो स्क्रिनसट, त्यो फोटा, त्यहाँको उहाँको क्रियाकलापहरू चाहिँ जहाँ पनि पुगेको हुनसक्छ, कुन कुन निकायमा पुगेको छ, अब यो सबै छानबिन गर्नुपर्छ। त्यो प्रहरी कार्यालयको सबै त्यहाँको चाहिँ IT, त्यहाँको संयन्त्र, त्यहाँ कार्यरत व्यक्तिहरूको चाहिँ होइन सोसल मिडिया होइन फोन सबै चाहिँ हेरेर त्यहाँबाट चाहिँ कतै चाहिँ उनीहरूले चाहिँ रिपोर्टिङ गरेर अरू सुरक्षा निकायमा पनि पठाएको थिए कि होइन, अथवा प्रहरीकै माथिल्लो निकायमा पठाएको थिए कि, अरू मिडियाहरूलाई उनीहरूले दिने गरेका थिए कि। यहाँ त देशी विदेशीहरूको पनि इन्ट्रेस्ट छ रवि लामिछानेमाथि, सुरक्षा थ्रेट छ।
सुन एउटा कुरा के सुन, अस्ति मैले तपाईँलाई भनेको थिएँ क्या, जस्तो बन्द कोठामा प्रहरीले लिएको बयान चाहिँ कसरी मिडियामा आउँछ सर भनेको, अनि सिसी क्यामेरा हुँदो रहेछ त किन नआउनु?
राइट, सिसी क्यामेरै पठाइदिने होइन। अनि त्यो कुरामा त्यहाँको सिसी क्यामेरामा खिचेको कुरा, सिसी क्यामेरामा कैद भएको कुरा बाहिर आउँछ भने त्यसको जिम्मेवारी प्रहरी प्रशासनले लिन्छ कि एउटा बाबु र त्यो एउटा निकोलस भन्ने कुनै एउटा पात्रलाई दोष लगाएर उम्किने भाग्ने ठाउँ छ?
अनि
निकोलस, डाक्टर निकोलसको हकमा उहाँको गोपनीयता भङ्ग भयो भनेर रवि लामिछाने वा उहाँको परिवारले चाहिँ प्रश्न उठाउँछन् र उनीहरूलाई आपत्ति हुन्छ भने उनीहरूले त्यसमा चाहिँ आफ्नो चाहिँ उपचारको बाटो अवलम्बन गर्न सक्लान्। तर विषय यहाँ चाहिँ निकोलसले बाहिर फोटो किन हाले, के गरे भन्ने उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। त्यो सामान्य कुरा हो, पोजिटिभ एउटा भाइबको लागि होइन।
त्यो स्पष्टीकरण चित्तै बुझेन नि सर।
उहाँले त एउटा भने होइन निकोलसले एउटा मैले हेरेको है, सुन है त, मैले उहाँसँग व्यक्तिगत रूपमा पनि सम्पर्क गरेको थिएँ अप्रत्यक्ष रूपमा,
सर्वसाधारण जान नसक्ने ठाउँमा पेन एउटा सुन्नुहोस् न, निकोलसजीलाई व्यक्तिगत रूपमा म पनि चिन्छु होइन, मैले फर्स्ट इन्टरभ्यू नै उहाँलाई मिडियामा मैले लिएको हुँ होइन।
ठिक। अनि उहाँले के भन्नुभयो भने मैले रवि लामिछाने चाहिँ सकुशल हुनुहुन्छ, उहाँलाई केही समस्या, उहाँको विभिन्न कुरा आएको आएर आराम गरेर बस्नु भएको छ भनेर एउटा सूचना दिएको मात्रै हो भन्नुभयो।
त्यो दिन्छ त भने क्या प्रहरीले? तपाईँले त
तर त्यो उहाँको गल्ती, रङ इज रङ के, निकोलसले गरेको कुरा चाहिँ गल्ती थियो। उहाँले अब अनुमति लिएर खिच्नु भएको भए त एउटा कुरो, खिचिहाले पनि त्यसरी चाहिँ पोस्ट होइन होइन, एउटा प्रहरी कार्यालयले अनुमति दियो भने के तपाईँलाई, तपाईँ सञ्चारकर्मी प्रहरी कार्यालयमा गएर रवि लामिछाने, तपाईँलाई एउटा कुरो याद छ कि छैन, प्रहरी कार्यालयले बेला बेला प्रेस मिट गर्छ होइन, मान्छेहरूलाई विभिन्न चाहिँ कसुरहरूमा अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्छ सुरुमा, हालाकि तिनीहरू कसुरदार प्रमाणित भइसकेका हुँदैनन्।
अनुमति दिन मिल्छ? प्रश्न चाहिँ
लहरै उभ्याएर प्रेसका व्यक्तिहरूलाई बोलाएर, मिडियाहरूलाई बोलाएर ल हामीले यति यतिजना चाहिँ फलानु फलानु नामको व्यक्ति पक्राउ गर्यौँ भनेर तपाईँहरूलाई खिच्न बोलाउँछ नि यहीँ पनि काठमाडौँमा। यो कुरा त तपाईँलाई मैले स्मरण मात्रै गराउन चाहेँ होइन।
थाहा छ मलाई।
तर मेरो आपत्ति के हो भने उनीहरू दोषी प्रमाणित भएका व्यक्ति होइनन् नि, आरोप लागेको व्यक्तिको त्यसरी फोटो सार्वजनिक गर्नु हुँदैन। इभन प्रहरीले प्रेस मिट गरेर त्यसरी चाहिँ पक्राउ परेको व्यक्तिहरूलाई लहरै राखेर मिडिया बोलाएर प्रेस मिट गर्ने होइन। उनीहरू भोलि सफाइ पाएर बाहिर निक्लिन नि सक्छन्, उनीहरूको व्यक्तिगत गोपनीयता हुँदैन। इभन कसुरदारको पनि उनीहरूको गोपनीयताको हक हुन्छ, थुनामा रहेको व्यक्तिको, इभन कारागारभित्र बसेका कैदीहरूको पनि चाहिँ मानव अधिकार र गोपनीयताको हक चाहिँ सुरक्षित गरिदिनुपर्छ प्रहरी प्रशासनले। यो प्रश्न भनेको मात्रै एउटा प्रश्न हो, यो सुरक्षा निकायको कमजोरी हो, गल्ती हो। यसको गम्भीर छानबिन गरेर, यो संवेदनशील विषय, गम्भीर विषय छ, छानबिन गरेर तत्काल त्यहाँको चाहिँ प्रहरी प्रमुखदेखि अन ड्युटी को को छन् सस्पेन्ड गरेर उनीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। छानबिन गरिसकेपछि भोलि त्यसको प्रतिवेदन अनुसार उनीहरूलाई कारबाही गर्ने, उनीहरूको गल्ती कमजोरी के हो। अझ यहाँ हामीले हेर्नुपर्ने चाहिँ त्यो त्यहाँको थुनुवा कक्षबाट रवि लामिछानेको यो फेस मिडियामा आएको सुतेको फोटो मात्रै होइन, अन्य कुन कुन क्रियाकलाप सिँगै फोटो सिसिटिभीको फुटेजहरू बाहिर गएको नहोला भनेर हामीले कसरी विश्वास गर्ने? त्यो कुरा आपत्ति हो नि त। त्यो कुरामा हामी त यहाँ त एउटा चाहिँ कुखुरा हरायो भनेर चाहिँ यहाँ चाहिँ चिन्ता होइन। रवि लामिछानेको एउटा सुतिरहेको फोटो मिडियामा आयो, उहाँ त ठिकै छ, उहाँ त आरामसँग सुतिरहनु भएकै देखिया छ, सन्तोकै लागेको छ होला मानिसहरूलाई, आपत्ति खासै होला जस्तो यहाँ रवि लामिछाने र उहाँको परिवारलाई पनि यसले धेरै आपत्ति होला जस्तो मलाई लाग्दैन। तर यहाँ के भने कुखुरा हरायो भन्दा पनि स्याल पल्क्यो, भोलि गएर एउटा मोबाइल लिएर मान्छे त्यो ठाउँसम्म पुग्न सक्छ भने भोलि एउटा व्यक्ति चाहिँ सुरक्षा थ्रेट भएको मान्छे, अहिले टार्गेटमा भएका मान्छे रवि लामिछाने र भिभिआइपी पनि हुन्छ, उहाँको सम्बन्धित 3 तहको सुरक्षा घेरा तोडेर कसरी मोबाइल पुग्यो, कसरी फोटो खिचियो, कसरी यो आयो भन्दा त्यही तहमा भोलि औनाउ कुनै रवि लामिछानेले नचिने व्यक्ति, उहाँको दुश्मनी, उहाँसँग रिसराग भएको व्यक्तिले गएर त्यहाँ चाहिँ हतियार लिएर गएर उहाँको जीवज्यानमाथि आक्रमण गर्यो भने त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी लिने पर्छ कि पर्दैन यो सुरक्षा निकायले? त्यसकारण यो एक पटक होइन, दुई पटक होइन, पटक पटक रवि लामिछाने पक्राउ परेदेखि चाहिँ उहाँको सुरक्षामाथि चाहिँ गम्भीर प्रश्न खडा भएको छ। त्यसकारण यो चाहिँ मानव अधिकार आयोगले पनि यसमा चाहिँ को ध्यान आकर्षण गर्न चाहन्छु। यो विषयलाई गम्भीर रूपमा लिएर अहिलेको यो कमी कमजोरी र गल्तीमाथि चाहिँ तत्काल प्रहरी प्रशासनमाथि अहिलेको त्यहाँको कार्यरत अन ड्युटी त्यहाँको जिम्मेवार त्यो प्रहरी कमान्ड सम्हाल्ने चाहिँ प्रहरी प्रशासनमाथि चाहिँ तत्काल स्वतन्त्र र न्यायिक छानबिन आयोग गठन गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ सबैको माग हो। नेपाली जनताले यो भनिरहेछन्, यो कुरो गर्नुपर्छ यदि सरकार संवेदनशील छ भने। होइन, सरकारकै निर्देशनमा यी काम कुरा भएको हो भने त त्यो पनि झनै जटिल कुरा भयो। त्यसकारण आज चाहिँ रवि लामिछाने चाहिँ एकदमै ठुलो सुरक्षा थ्रेटमा छन्। यो सुरक्षाको प्रणालीमाथि नै यो गम्भीर र सङ्गीन विषय हो। यो आरोपलाई क्लियर पारेर निष्पक्ष, न्यायिक, स्वतन्त्र छानबिन आयोग गठन गरेर यसलाई चाहिँ यो विषयलाई चाहिँ यो जुन विषय उठान भएको छ यसलाई चाहिँ टुङ्गो लगाउनु पर्ने चाहिँ अपरिहार्यता छ।
अब आज जीबी राईसहित कतिजना विरुद्ध मुद्दा दायर भएछ जिल्ला अदालत कास्कीमा होइन। रवि र छविलाई चाहिँ आइतबार गर्ने भनिएको छ। अब एउटा लिगल जुरिडिक्सनमा गइसक्यो होइन, अदालतले आफ्नो फैसला सुनाउला, त्यस पछाडि पूर्वपक्षमा जानु होला नजानु होला होइन, अथवा क्लिन चिट पाउनु होला, त्यो तपसिलका विषयहरू हुन्।
त्यो तपसिलको विषय हो। भोलिबाट भनौँ न आइतबारबाट त्यसको विषय प्रवेश हुन्छ।
अब मेरो प्रश्न चाहिँ यो सम्पूर्ण काण्डको मुख्य आरोपी भन्ने व्यक्ति को हुन्? जीबी राई हुन्।
अझ म त के भन्छु भने यो विषयमा सरकारले सबैले अनुसन्धान निकायले केन्द्रबिन्दुमा राख्न पर्ने व्यक्तिहरू भनेको सहकारीका पीडित हुन्। उनीहरूको माग, उनीहरूको पीडालाई सम्बोधन गर्नु पर्यो।
त्यो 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 त्यहाँ म आउँछु, त्यो त सुन्नुहोस् न, पीडकको रूपमा मुख्य आरोपी भनिएका जीबी राई हुन्।
पीडकको रूपमा यहाँ जीबी राईलाई चाहिँ देखा परेका छन्। राइट, राइट,
यो सबै काण्ड सूर्यदर्शनसँग जोडिएको मात्रै कुरा गरेँ है, सूर्यदर्शनसँग जोडिएको मुख्य नायिका भनेको जीबी राई हुन्।
सही हो।
तर जीबी राई खोइ?
जीबी राई त सरकारलाई थाहा छ नि, सरकारलाई थाहा होला, घर नम्बर समेत थाहा छ भनेका छन्, समितिले पनि विषय उठाएको छ
त्यही त म यहाँ अलिक एक दुईवटा कुराहरू सन्दर्भ जोड्छु ल। अस्ति गृहमन्त्री रमेश लेखकले चितवनमा पत्रकार सम्मेलनमा बोल्दै गर्दाखेरि जीबी राई जुन ठाउँमा हुनुहुन्छ हामी ल्याउने तयारीमा छौँ भन्नुभयो। त्यो भनेको जीबी राई कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा रहेछ, उहाँलाई थाहा रहेछ नि त कुन ठाउँमा हुनुहुन्छ, जीबी राई भएको ठाउँबाट हामी ल्याउने तयारीमा छौँ भन्नुभएको छ है, यही शब्द प्रयोग गर्नुभएको छ।
होइन, सरकारलाई थाहा छ, नेपाल सरकारलाई थाहा छ। ठिक
त्यस पछाडि गत चैत्र 13 या 21 गते कुन दिन काङ्ग्रेसका महामन्त्रीले बोल्दै गर्दाखेरि के भन्नुभएको रहेछ भने सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि जीबी राईलाई ल्याउन सकिएन भनेर आलाप गर्नु पर्दैन। नेपालले एउटा डिप्लोमेटिक नोट लेखेर फलाना हाम्रो देशमा चाहिँ अपराध गरेर फलाना देशमा आएको हुनाले तपाईँले फिर्ता पठाइदिनु होला भन्दाखेरि तुरुन्त पाइन्छ भन्नुभएको छ। त्यति मात्रै नभएर उहाँले के भन्नुभएको छ भने तत्कालीन गृहमन्त्री रवि लामिछानेसँग चाहिँ नियमित सम्पर्कमा हुनुहुन्छ जीबी राई भन्नुभएको छ कि। भनेपछि आज सरकार काङ्ग्रेसको, गृहमन्त्री काङ्ग्रेसको, परराष्ट्र मन्त्री काङ्ग्रेसको, महामन्त्री उहाँ आफै हो। लौ न हजुर, जीबी राईलाई ल्याइदिनु पऱ्यो क्या, किन नसक्या
होइन, यो चाहिँ
कि रविलाई अब त्यहाँ हिरासतमा भएको ठाउँबाट रविसँग नियमित सम्पर्कमा थिए भने नि, रविसँग नियमित सम्पर्कमा थिए भने यति बेला प्रहरी कस्टडीमा रवि लामिछाने हुनुहुन्छ।
काङ्ग्रेसको महामन्त्री, काङ्ग्रेसको होइन,
रवि लामिछानेसँग प्रहरीले पटक पटक बयान गरेको छ, बयानमा जीबी राई कहाँ छन् भनेर पनि सोधेकै होला। अनि जीबी राईलाई किन नल्याएको सर?
यो के हो भने यो घाम जस्तै छर्लङ्ग के छ भने जीबी राईको संरक्षक भनेको सरकार हो। अहिलेको सरकारमा एक्जिस्टिङ पार्टीका नेता र कार्यकर्ता हुन्, उहाँ त त्यही पार्टीको कार्यकर्ता पनि हो नि। अहिलेको जुन महामन्त्रीले जुन जुन कुरा कहाँ छ भन्ने थाहा पनि उहाँ महामन्त्री हो, उहाँकै कार्यकर्ता हो त जीबी राई, होइन, काङ्ग्रेसको कार्यकर्ता हुन् होइन।
काङ्ग्रेसको कार्यकर्ता हो र?
त्यस कारणले गर्दाखेरि यो मात्रै होइन, नेपालको सुरक्षा निकायदेखि नेपाल सरकारलाई जीबी राई कहाँ छ भन्ने स्पष्ट थाहा छ। योभन्दा अगाडिको रवि लामिछानेको हकको पनि कुरा गरौँ न, यो सरकारको मात्रै किन? उहाँले चाहिँ हामीले प्रयत्न गर्दै थियौँ, सम्पर्क गर्न खोज्दै थियौँ, गर्दा गर्दै पनि हामीले चाहिँ त्यो समयले नभ्याएर हामी ल्याउने क्रममा थियौँ भनेर उहाँ बोलेर जानुभयो। त्यो हदसम्म उहाँलाई चाहिँ के भने बेनिफिट अफ डाउट, शङ्काको सुविधा दियौँ। सूर्य थापाले छानबिनको आयोगले पनि हामी जीबी लामिछानेसँग अप्रत्यक्ष रूपमा म सम्पर्कमा छु उहाँको मान्छेसँग भन्नुभएको छ, छानबिन आयोगको अध्यक्ष। अनि यो सरकारबाट त जीबी राईको मात्रै होइन, जीबी राईको सारा परिवार, जीबी राईको कुरा थाहा छ कि छैन, उहाँको चाहिँ होइन 15-16 जना दाजुभाइ दिदीबहिनीहरू हुन्, त्यो मध्ये अधिकांश व्यक्तिहरू र उहाँको ससुराली बमजन यो सहकारी काण्डै भनेर आएको छ कतिपटक। सबै जीबी राईका त शाखा सन्तान नाता गोता उहाँसँग चाहिँ राम्रो सम्बन्ध हुने जति सबै सहकारीका चाहिँ पीडकहरू हुन्। उहाँ लगायत अहिले जीबी राई ल विदेशमा गए रे, जीबी राई बाहेक त्यो सहकारी ठगीमा संलग्न जीबी राईका नाता गोता त्यसमा संलग्न व्यक्तिहरूलाई पक्राउ गर्न सरकारले कसले छेक्या छ? छेक्या छैन नि। त्यसको संरक्षण कसले गरेको छ? यसको अर्थ सरकारले। अर्को कुरा जीबी राईकै हकमा पनि यो कुरा सही हो, जसले जुन जुन कुरा ल्याए पनि जीबी राई यो सरकार, यो सुरक्षा निकाय र योभन्दा अगाडिको पूर्व सरकार को नजरभन्दा बाहिर छैनन्। केवल यिनीहरूले चाहिँ के भन्दाखेरि यहाँ ल्याउँदाखेरि जीबी राईले सबै कुरा खोलिदियो, पोल खोलिदियो भने अब यहाँ त के हो भने यिनीहरूले अघि मैले सुरुमै उठान गरेँ, सबैभन्दा केन्द्रबिन्दुमा राख्नुपर्ने यो अनुसन्धान प्रक्रियामा सहकारी पीडितहरू, उनीहरूको कसरी लाखौँ सहकारी पीडितको पैसा कसरी फिर्ता गर्नेतिर सरकारलाई चासो छैन। यो चाहिँ एउटा चाहिँ सहकारीमा संलग्न नै नभएको, प्रत्यक्ष रूपमा संलग्न नभएको, अप्रत्यक्ष रूपमा सहकारीबाट ऋण लिएर अपचलन गरेको भन्ने अभियोग लाएर यतातिर चाहिँ यो मान्छेहरूलाई चाहिँ विषयान्तर गरेर सारा लाखौँ सहकारी ठगहरूलाई चाहिँ जुन सहकारीको फाइल खोले नि यही काङ्ग्रेस एमालेको कार्यकर्ता पर्दा रहेछन् होइन, आफ्नै कार्यकर्ता पर्ने भएपछि एउटा रवि लामिछाने ल्याएर थुन्ने होइन, जीवीलाई खोज्दैछौँ भन्ने, जीवीलाई भगाउने र जहाँ थाहा पनि छ भन्ने ल्याउँदा नि नल्याउने, अनि यो विषयलाई चाहिँ गिजोलेर यो सरकारले चाहिँ यो सहकारी पीडितहरूलाई चाहिँ झन पीडित बनाउने भयो। सहकारीको पीडितको पैसा फिर्ता गर्ने र फिर्ता दिनेतिर यिनीहरूको कुनै पनि चासो पहल छैन। सहकारी ठगको संरक्षक नै सरकार हो भनेर अहिले चाहिँ जग जाहेर छ, जनजनमा यो चाहिँ कुरा चाहिँ आइसकेको छ। जनताले चाहिँ यो कुरा चाहिँ सबैले बुझिसकेका छन्। त्यसकारण के गर्नु भने सरकारले चाहे आफ्नो पार्टीको परोस्, चाहे काङ्ग्रेसको सांसद परोस्, चाहे एमालेको सांसद परुन्, आफ्ना नेता परुन् कि कार्यकर्ता परुन्, सारा सहकारी ठगहरूलाई भट्टाभट ल्याएर चाहिँ कर्याप ज्याप पारेर ल्याएर चाहिँ भट्टाभट रवि लामिछानेलाई थुन्नुको सट्टा तिनीहरूलाई ल्याएर थुन्यो भने त करिब करिब आधा उदी त यो असुल उपर भइसक्थ्यो, जनताको पैसा फिर्ता भइसक्थ्यो। अब सहकारी ठगहरूलाई समातेर ल्याउँ भने सबै यही सरकार काङ्ग्रेस एमालेको कार्यकर्ता पर्ने भए, जुन फाइल खोल्दा गयो नि यिनकै अनुहार देखिने भयो। त्यो भइसकेपछि के गर्न थाले यिनीहरूले भन्दा विषयलाई विषयान्तर गर्ने, पीडितलाई झन् पीडित बनाउने, सहकारीमा को ठगीमा प्रत्यक्ष संलग्न नभएको एउटा रवि लामिछाने लगायत दुई चारजनालाई पालै पालो एक दुईजना पक्रिने, देखाउने, हो हल्ला गर्ने र यो विषयलाई विषयान्तर गर्ने। सहकारी पीडितले चाहिँ यो देशमा कहिले पनि अब म चाहिँ यो के भन्दा उनीहरूले अब एक त समयमा फिर्ता नपाउनु भनेको जस्टिस डिले is deny justice भनेर भनिन्छ। अब तपाईँले 10 लाख रुपियाँ लगेर राख्नु भएको छ, त्यो मान्छे बिरामी पर्दाखेरि उपचार गर्न पाउँदैन, बच्चा बच्ची पढाउँदाखेरि त्यो झिक्न पाउँदैन, भोलि दसौँ वर्षपछि त्यो 10 लाखको 10 लाख ल्याएर दिएर त्यसको के अर्थ हुन्छ? मान्छे मरिसकेपछि औषधि ल्याएर त भएन, जिउँदै हुँदाखेरि औषधि उपचार गर्नु पर्यो नि। यहाँ सहकारी पीडित चाहिँ अहिले वर्षौँ भयो, 2 वर्ष 3 वर्षदेखि त निरन्तर सडकमा छन्। उनीहरूलाई चाहिँ उनीहरूको रकम फिर्ता दिने कुरामा सहकारी ठगहरूलाई साँच्चै सहकारी खोलेर सञ्चालक बनेर ठग्ने ठगहरूलाई चाहिँ यिनीहरूले सरकारले संरक्षण गर्ने, अनि विषयलाई विषयान्तर गर्नलाई रविलाई समाउने, छविलाई समाउने। मैले त खोइ छवि पनि काहीँ सहकारीमा संलग्न भएको सञ्चालक भनेर कता उसको पनि कुरा खुलिया छैन। त्यही ग्यालेक्सी टिभीमा आएको पैसा अपचलन गर्नेमा जोडेको भन्ने छ। जुन मुख्य सहकारीको चाहिँ मुख्य व्यक्ति जीबी राईलाई तपाईँले भने जस्तै उनीहरूले चाहिँ थाहा पनि छ भन्छन्, घरैसम्म थाहा छ भन्छन्, घर नम्बर पनि थाहा छ भन्छन्, कोही कहिले 24 घन्टामा समातेर ल्याउँछौँ भन्छन्, तर ल्याउँदैनन्। किन भन्दा जीबी राईलाई ल्याउनु भनेको यिनीहरू आफै आफ्नै पोल चाहिँ खुल्ने भएकोले यिनीहरूले जीबी राईलाई चाहिँ नल्याएर जानी जानी थाहा भई भई नल्याएर यिनीहरूले संरक्षणमा राखेको छ।
हस्, thank you very much sir.
हस्, यहाँलाई पनि समय र संवादको लागि धन्यवाद।